सफला एकादशीको व्रत सम्पूर्णलाई म बस्न अनुरोध गर्छु। यो मङ्सिरको 29 गते परेको छ सोमबार। हामीले जीवनमा कति कर्महरू गर्छौँ नि है, हो ती कर्महरूबाट जुन अब हुन्छ नि, कर्महरूबाट छुटकारा पाउनको लागि, कर्महरूबाट भगवानले एउटा कृपा गर्नको लागि यी विधिहरू गरियो भने अवश्यमेव त्यो व्रत कथामा, व्रत महात्म्य भने जस्तै हामीलाई पनि भगवानको कृपा अवश्य नै हुन्छ। प्रसङ्ग के छ भने एउटा राजामा, एउटा राज्यमा राजाको एउटा जेठो पुत्र हुन्छ, ऊ एकदम अत्यन्तै पापी, उसले कहिल्यै पनि राम्रो काम गरेकै हुन्न, नराम्रो काम मात्रै गरेको हुन्छ। राज्यबाट उसलाई निकालिदिन्छन् र उसलाई यस्तो अवस्था, अन्तिम अवस्था आउँछ कि उसले खाना समेत पाउँदैन र वनमा बटुलेर लगेर ऊ एउटा वृक्ष मुनि सुतिरहेको हुन्छ। त्यो वृक्षमा अर्पण गरिदिन्छ, पिपलको वृक्ष हुन्छ, त्यो पिपलको वृक्षमा ऊ अर्पण गर्छ। राति अब निदाउन पनि सक्दैन चिसोले गर्दा र दिनभरि केही खाना पनि पाउँदैन र दिनभरि पनि सुत्न सक्दैन। यस्तै गरी ऊ चाहिँ एकादशी र द्वादशीको त्यो समय उसको सकिन्छ र त्यही प्रसङ्गमा भगवान् विष्णुले चाहिँ मान्नुहुन्छ कि यो एउटा मनुष्यले यतिसम्म मलाई यो दुष्ट भए पनि यतिसम्म भक्ति गरेको छ भनेर उसको त्यो उसले नजानिकन गरेको कर्महरूबाट पनि उसलाई कृपा प्राप्त भएर उसलाई फेरि आफ्नो राज्य प्राप्त हुन्छ, एउटा राम्रो शरीर प्राप्त हुन्छ, उसका कर्महरू, उसका पाप कर्महरू नष्ट हुन्छन्। भनेपछि अवश्यमेव हामीले पनि भगवान्लाई केही गऱ्यौँ भने, केही चाह्यौँ भने हाम्रा पनि कामहरू के हुन्छन्, सफल हुन्छन्, हाम्रो पनि कर्महरू परिवर्तन हुँदै जानेछन् भन्दै अभिलाषाका साथ यस दिन हजुरले व्रत बस्नुहोला। व्रत कसरी बस्ने, के खाने के नखाने, व्रत कथा के छ, व्रत विधि के छ, म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युबमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ है त। राधे राधे।